हाम्रो लडाइँ चाहिँ त अब धेरै वर्षदेखि नै लडाइँ हो र मुख्यतः स्वास्थ्य र चिकित्सा शिक्षा क्षेत्रको सुधारको लागि हामी लडिरहेका थियौँ र लडिरहेको पनि छौँ। र यो चाहिँ के हुन्छ भनेदेखि शिक्षा गुणस्तरीय शिक्षा होस् र नेपाली सबै नेपाली, चाहे त्यो महोत्तरीको होस्, चाहे हुम्लाको होस्, चाहे स्याङ्जाको होस्, सबै नेपालीहरूले चाहिँ सबै नेपालीहरूको चाहिँ गुणस्तरीय स्वास्थ्य सेवामा चाहिँ समान पहुँच होस् र सबै विद्यार्थीहरूको चाहिँ गुणस्तरीय, निःशुल्क, सस्तो र सुलभ शिक्षामा समान पहुँच होस्, पैसा बाधक नबनोस्। र यो उनीहरूको वास्तवमा भन्ने भएदेखि संविधानले दिएको नैसर्गिक अधिकार हो र त्यसैको प्राप्तिको लागि हामी अहिलेसम्म लडिराखेका हौँ। तर चाहिँ के छ भनेदेखि लड्छौँ, फेरि सम्झौता हुन्छ, चाहिँ सम्झौता टुकिन्छ, उल्लङ्घन हुन्छ, फेरि यस्तै भयो। यसपालि पनि चाहिँ के अरे सम्झौतामा सहमतिमा केही चाहिँ टुङ्गियो र त्यो सहमति चाहिँ मा टुङ्गियो, तर सहमति गरेको केही दिनमै उल्लङ्घन हुने सङ्केतहरू देखिराखेको छ। भनिसकेपछि राजनीतिक नेतृत्व पक्षको यो गैर जिम्मेवारपन, संवेदनहीनता अनि भनिसकेपछि भ्रष्ट मानसिकताले गर्दा यो भएको हो है। र त्यो चाहिँ त अब के अरे उल्लङ्घन गर्न त अवश्य हामी दिँदैनौँ। र यो चाहिँ के छ भनेदेखि अब राजनीतिक पक्षहरूले, राजनीतिक नेतृत्व पक्षले त चाहिँ के अरे देशमा लुट तन्त्रै चलाएको थियो, तर यसमा अर्को नायक आइपुगे है। ती नायक हुन् के छ भनेदेखि जसले चाहिँ होइन के नायकै भनौँ न, उसको भ्रष्टाचारका नायक है। अनि उनीले चाहिँ अब के अरे भ्रष्टाचार न्यूनीकरण गर्नलाई, अब भ्रष्टाचार के अरे निवारण भन्ने त अब यो कलियुगमा हुने सम्भावना भएन, सत्ययुगमा मात्रै सम्भव छ है। त्यो भ्रष्टाचार न्यूनीकरण गर्न, अख्तियार दुरुपयोग न्यूनीकरण गर्न दायित्व पाएका व्यक्ति आफै देशको सबैभन्दा भ्रष्ट व्यक्ति साबित भयो र उनले चाहिँ आफ्नो क्षेत्रमा त चाहिँ उनले भ्रष्टाचार गरे, अधिकार दुरुपयोग गरे उनको कार्यक्षेत्रभित्र, तर कार्यक्षेत्रभन्दा बाहिर गएर चाहिँ उनको चाहिँ के अरे यो हस्तक्षेप गर्ने के को लागि भने निजी स्वार्थ अथवा आसेपासे के अरे चाहिँ नातेदार के अरे यिनीहरूको लागि चाहिँ के छ भनेदेखि आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर अरू सबै क्षेत्रमा चाहिँ हस्तक्षेप गर्ने र भ्रष्टाचार गर्ने, अधिकार दुरुपयोग गरेर। र त्यो मात्रै होइन कि सन्तासको स्थिति सिर्जना गरेका छन्। यस्तो सन्तास त हामीले भनौँ 27 वर्ष भयो यो चाहिँ डेमोक्रेसी आएको, यस्तो सन्तासको उसी कहिले पनि हामीले महसुस गरेका थिएनौँ। र चाहिँ सन्तासको आतङ्कको स्थिति सिर्जना गरेर उनले आफ्नो महाभ्रष्ट र तानाशाही समानान्तर सत्ता चलाइरहेका छन् हेर्नुहोस्। अनि यो चाहिँ के छ भनेदेखि राजनीतिक नेतृत्व पक्ष भनौँ अथवा संसदहरू भनेपछि उनीहरू चाहिँ के छ भने निरीह भएर मौन तरिकाले हेरेर बसेका छन्। अनि अब संविधानभन्दा मलाई त थाहा छ, संविधानभन्दा माथि त कोही पनि छैन जस्तो लाग्छ मलाई, तर उनी संविधानभन्दा माथि बसेर व्यवहार गरिरहेका छन्, यो चाहिँ सत्ता चलाइरहेका छन्। भनौँ न सबभन्दा एकदम सुसङ्गठित सरकार छ भने उनको सुसङ्गठित महाभ्रष्ट तानाशाही आतङ्ककारी सत्ता चलाइरहेका छन् उनले। अनि अब यसलाई यो किन यस्तो भयो त भन्दाखेरि के छ भनेदेखि अब यदि चाहिँ राजनीतिक नेतृत्व पक्ष चाहिँ यदि आफै भ्रष्ट नभएको भएदेखि, जिम्मेवार भइदिएको भएदेखि, संवेदनशील भइदिएको भएदेखि यो परिस्थिति नै आउँदैन थियो। किनभनेदेखि केही गल्ती गर्ने बित्तिकै उनलाई कारवाही हुन्थ्यो। विडम्बना के छ भनेदेखि सरकार ढाल्नलाई 51% पुग्छ, उसलाई ढाल्नलाई 2/3 भन्दा बेसी चाहिन्छ। अनि यसैले गर्दाखेरि तानाशाही जन्मिन्छ कि, यसैले गर्दा तानाशाही जन्मिन्छ हेर्नुहोस्। र यदि यो तानाशाहलाई यसपालि यदि हटाइएन भनेदेखि अर्को तानाशाही जन्मिन्छ हेर्नुहोस्। यही जुन छ नि के अरे दुई तिहाई नभए हट्दैन, नभएपछि अर्को पालोमा के हुन्छ, अर्को तानाशाही जन्मिन्छ यस्तै गरी। त्यसै कारणले अर्को तानाशाही नजन्मिनलाई पनि यो तानाशाहीलाई यसपालि हटाउनु पर्ने हुन्छ। संसदलाई हेरिरहेका छन्। अब संसद चाहिँ लोकतन्त्रका सिपाही हुन् कि लोकमानतन्त्रका सिपाही हुन्, त्यो डिसिजन गर्नु पर्यो। यदि लोकतन्त्रका सिपाही हुन् भनेदेखि आएर लोकमानतन्त्रको अन्त्य गर्नुपर्छ। कहिले गर्ने? अहिले गर्ने हो, अहिले गर्ने हो।